हुनुहुन्छ त त्यो तपाईँहरूले देखि नै सक्नुभयो। यहाँ चाहिँ मेरो एकदमै प्यार, एकदमै ब्युटिफुल राम्री छोरी है, ऊ चाहिँ मेरो दिदीको छोरी हो, शुभेच्छा गुरुङ, हामी सबैको छोरी होइन।
पानी। चन्टिने।
लोकल कुखुराको मासु चण्डी पूर्णिमाको प्रसाद हो यो चाहिँ। धेरै त छैन, अब प्रसादै त दुई तिनवटा पिस छ, भए पनि यो आमाको अथाह माया मिसिएको छ यसमा है।
नमस्ते, म त रानीवनको घले राजा हो।
हेलो एभ्रिवान, नमस्ते। अनि आज मसँगै चाहिँ यहाँ को हुनुहुन्छ त त्यो तपाईँहरूले देखि नै सक्नुभयो। यहाँ चाहिँ मेरो एकदमै प्यार, एकदमै ब्युटिफुल राम्री छोरी है, ऊ चाहिँ मेरो दिदीको छोरी हो, शुभेच्छा गुरुङ, हामी सबैको छोरी होइन।
पानी।
ऊ चाहिँ फाइनली काठमाडौँ आइसक्यो गाइज होइन। गाउँबाट चाहिँ आज आमासँगै आउँदै गर्दाको अवस्थामा चाहिँ उहाँहरूले के के लिएर आउनुभयो त होइन, त्यो कुराहरूको चाहिँ म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। अनबक्सिङ त नभन्नु, अघि नै मैले चतर प्यातर बनाएर बोराबाट निकालिहालेँ। ल साथीहरू, अनि हाम्रो चाहिँ यहाँ बोराको बोरा यहाँ सामान आएको छ। यहाँ के छ त भनेर चाहिँ म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। अनि त्यो सामान चाहिँ अनि मेरो चाहिँ आमाले गाउँबाट लिएर आउनु भएको होइन। यता मेरो आमा हुनुहुन्छ, नमस्ते सबैजनालाई भन्नु त यता हेरेर।
नमस्ते सबैजनालाई।
अनि यता हाम्रो घलेबा हुनुहुन्छ, छिमेकी घलेबा, यता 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 हेरेर भन्ने हो।
नमस्ते। नमस्ते।
है त साथीहरू, अब चाहिँ म आमाले गाउँबाट लिएर आउनु भएको कोसेलीहरू अनबक्सिङ गर्न जाँदैछु। अब छोरीले लाने कोसेली खासमा त, तर आमाले लिएर आउनु भएको ठिकै छ होइन। अनि यहाँ प्लास्टिकमा के छ देखाउँछु ल। वा, यो चाहिँ रहेको छ च्याउ होइन, यो चाहिँ छ मासु साथीहरू।
च्याउ।
यो चाहिँ लोकल कुखुराको मासु, चण्डी पूर्णिमाको प्रसाद हो यो चाहिँ।
चन्टिने।
छोरी बुहारीलाई चाहिँ आमाले चाहिँ काठमाडौँ लिएर आइदिनु भएको होइन। अब धेरै त छैन, अब प्रसादै त दुई तिनवटा पिस छ, भए पनि यो आमाको अथाह माया मिसिएको छ यसमा है। अनि यसमा सुकुटी पनि छ है त, तिन चारवटा पिस चाहिँ लहरा चाहिँ सुकुटी र चिकन चाहिँ यसलाई आलुमा मजाले पर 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 भुटेर चाहिँ खान पर्छ होइन। ल ओ सरी, मासु त भइ नै हाल्यो है। त्यसपछि चाहिँ म हजुरलाई देखाउन गइरहेको छु, यो चाहिँ हाम्रो गाउँमा पाइने एकदमै अर्ग्यानिक, एकदमै प्योर न्युरो गाइज है। यसमा चाहिँ नो केमिकल, एकदम अर्ग्यानिक, यसमा चाहिँ केही हालेको हुँदैन। हाम्रो गाउँतिर चाहिँ मजाले पाइन्छ छ्यापछ्याप्ती होइन। यो चाहिँ न्युरो हो। यसलाई म यता साइडमा राखिदिन्छु, अहिले टेबलमा मेरो फेरि ठाउँ नअट्न सक्छ। त्यसपछि साथीहरू हेर्नुहोस् त, भेन्टा। भेन्टा तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? हामीलाई त एकदमै मनपर्छ है। यो पनि लोकल भेन्टा हो। यो भेन्टा पनि खत्रै छ हेर्दामा, यो पनि मिठो हुन्छ जस्तो छ होइन। बाउ, यस्तो भेन्टा मनपर्छ तपाईँलाई?
मनपर्छ।
बाउलाई पनि दिने हो, यता छिमेकीलाई नदिई भएन
अब बाउलाई ज्ञान भयो नज्ञान भयो
होइन बाउ? गाइज है, यहाँ भेन्टा पनि छ। यो भेन्टा चाहिँ फेरि भेन्टा फ्रम माइली दिदी, घ्यालचोक चरौदीबाट हो क्या फेरि। धन्यवाद दिदी, तिमीलाई पनि धेरै धेरै है। त्यस पछाडि गएर चाहिँ म अर्को देखाउन गइरहेको छु तपाईँहरूलाई, यहाँ के छ त भन्ने कुरा। मासु यहाँ राखौँ, फेरि कागले टिपेर लैदिएला नि मासु त।
भन्नु
अर्को यहाँ छ गाइज है। ओहो, यो चाहिँ डायमन्ड हो, डायमन्ड तोलोक गाउँमा पाइने। यो चाहिँ डायमन्ड भन्दा पनि फरक पर्दैन है, एकदमै अर्ग्यानिक कटुसे च्याउ। ल हेर्नुहोस् त,
भयो।
यो चाहिँ तपाईँको सुकेको हो।
त्यहाँ
यसलाई चाहिँ मजाले तातो पानी उमाल्ने अनि त्यसपछि भिजाउने। यो चाहिँ खानालाई एकदमै मिठो हुन्छ। यो चाहिँ तपाईँको केजीको चाहिँ हाम्रो गाउँतिर चाहिँ कतिमा बेच्छ अरे आमा?
500।
500 जम्मा। एकदमै सस्तो छ गाउँतिर चाहिँ, तर यो बजारमा चाहिँ एकदमै महँगो छ है। यो चाहिँ च्याउ हो साथीहरू, च्याउको सुकुटी। यसलाई पनि यता राखिदिउँ। त्यसपछि छ, ल हेर्नु त, त्यसपछि छ के हो बाबु, के भन्छ यसलाई?
जोरोला जोरोला
हजुर, घिरौँला त म जत्रो जत्रो रहेछ कि मेरै हाइटको रहेछ, कति लामो लामो घिरौँला हो त नि। ल गाइस है, यो प्लास्टिकमा चाहिँ घिरौँला रहेछ। घिरौँला पनि एक प्लास्टिक नै छ है त। त्यसपछि फाइनल्ली म अनबक्सिङ गर्न जाँदैछु बोरा। बोराको धागोलाई चाहिँ निकालेर फालिदिइसक्यो है। यहाँबाट यो निकालौँ है त। ओए ल, ओहो, यो चाहिँ के हो? वा गाइस हेर्नुहोस् त, यो त वन तरुल हो नि, वन तरुल। फेरि वन तरुल भनेको के हो थाहा छ तपाईँहरूलाई? जङ्गलमा पाइने के वन तरुल।
कसले खन्नु गएको बोजू?
ओ लुक्नाको मित भाइले खनिदिएको।
यो वन तरुल चाहिँ फेरि हाम्रो आमाको मित भाइ मित मामाहरूले खनेर पठाइदिनु भएको अरे क्या।
घरबाट लगाएको वनमा
ल है त, मामाहरूलाई पनि यही भिडियो मार्फत
वनमा।
फुलको पाउँछ।
धेरै धेरै धन्यवाद। मित मामा भएर पनि यति माया पाएको छ कि हामीले होइन, वन तरुल ल्याइदिने, गिट्ठा ल्याइदिने। गिट्ठा त लिएर आउनु भएन, यो चाहिँ पुरै वन तरुल हो गाइस। यो वन तरुल चाहिँ फेरि कोलेस्ट्रोलको बिरामीलाई चाहिँ एकदम अचुक दबाई हुन्छ अरे, एकदम राम्रो हो यो है। यो वन तरुल रहेछ। त्यसपछि अर्को छ यो, यो चाहिँ के होला हेर्नै पर्छ। ओहो, यो त करेला रहेछ, करेला रहेछ गाइस है। यो प्लास्टिकमा चाहिँ यो करेला नि दिदीले पठाइदिनु भएको, माइलीले घ्याल्चोकबाट हो करेला चाहिँ।
अनि त्यसपछि अर्को देखाउन गइरहेको छु तपाईँहरूलाई म। यसमा चाहिँ के छ भन्ने कुरा अलिक नजिकबाट देखाइदिनुहोस् है हजुर जैसा क्यामेरामा जैसा भन्नुहुन्छ। ओहो, यो त के हो, बन्तरुल जस्तै छ त अदुवा नि, कत्रो ठुल्ठुलो हो त आमा। अद्रक, हाम्रो बारीको अद्रक हो साथीहरू, चाहिँ अदुवा के। यो चाहिँ अदुवा भयो है। यो चाहिँ खुर्सानी, अमिलो पिरो चट्ट मुखलाई मिठो बनाउने यो डल्ले खुर्सानी गाइस। बाउ खुर्सानी खाने तपाईँ पनि लाने?
भयो धन्न।
बाउ पनि लास्टै खुर्सानी लभर हो नि, फेरि बुढो भयो लास्टै पिरो खानुहुन्छ है।
अहिले लैजानु भन्नु।
त्यसपछि साथीहरू यो के रहेछ त, यो पठाउने चाहिँ बाई the way माइली दिदी हो यो पनि सबै। ए यो त प्याज रहेछ गाइस, प्याज त मैले खोल्नै सकेन, लास्टै कसेछ क्या यो। यसलाई यस्तो गर्दा नि भयो। प्याज पनि यो अर्ग्यानिक प्याज है, लोकल प्याज। ल यसमा प्याज रहेछ, यसमा यो लसुन रहेछ, लसुन मैले हेर्दै बाहिरबाट थाहा पाएँ, यो पनि लसुन, अर्ग्यानिक लसुन। ल है त, ल यहाँ छ फेरि खतरा, 1 2 3 गो। यो चाहिँ के होला सर, अनुमान गर्नुहोस् गाइस है। यो चाहिँ ऊ हो जस्तो छ, ए चिप्ले भेन्डी रहेछ। यो त मैले खोल्न सक्दिनँ कि क्या हो। ए ल गाइस, यो चाहिँ चिप्ले भेन्डी रहेछ होइन। चिप्ले भेन्डी पनि अर्ग्यानिक नै हो, यो सबै खानेकुराहरू अर्ग्यानिक नै हो गाउँबाट आएपछि त है, केही नहालेको। यो तपाईँहरूको घुँडा दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने छ भने चाहिँ यसको तरकारी खानुहोस् त चट हुन्छ, राम्रो हुन्छ एकदम, होइन बाउ?
हो
भोले बाउलाई पनि दिन्छु अहिले मैले। त्यसपछि अर्को फाइनल कोसेली देखाउन गइरहेको छु म तपाईँहरूलाई होइन। ल है त साथीहरू, डल्लो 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 आयो, डल्लो फर्सीको डल्लो। बाउको टाउको जत्रो रहेछ हौ यो त। हेलो, तपाईँको टाउको जत्रो रहेछ फर्सीको।
हो नि, अहिले फल्यो है क्या हो त?
अहिले फलेर त अहिले ल्याउने हो अनि।
कति छिटो फल्यो त?
अँ त नि, ल हेर्नुहोस् अर्को डल्लो पनि आयो गाइस, खेतमा फलेको हो यो, सबै दिदीले फलाएको हो क्या यो फर्सी चाहिँ।
उता खेतमा माइली छोरी चरनमा।
यो होइन बाउ,
कहाँ फर्सी फुल्छ यो? काठमाडौँमा फल्नु
काठमाडौँ फल्न है बाउ। ल यो पनि अर्को डल्लो पनि फर्सीको डल्लो आयो है त। ओइ जान्छ कि क्या फेरि, खस्छ कि क्या?
अब कोचार दोहोरोमा, दोहोरोमा राख।
हजुर
अहिले इमान आयो।
धोक्रोमा राख्ने। यति धेरै कोसेली बोकेर आउनु भएको छ आमा र नानीले। नानी पनि आएको छ, दिदीको छोरी आमासँगै। ल नजिकबाट एकचोटि सर फेरि देखाइदिनु त हजुर। भन्टा त होला 3-4 केजी। अनि यो चाहिँ अब न्युरो मासु, यो च्याउ भइ नै हाल्यो है। हाम्रो कोसेली चाहिँ यस प्रकारको छ, गाउँबाट आएको
मायाको कोसेलीहरू।
मायाको कोसेली, मायाको चिनो हो क्या यो सबै होइन। र त साथीहरू तपाईँहरू को को हुनुहुन्छ, नजिक हुनुहुन्छ भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नु होला। म तपाईँहरूलाई एउटा एउटा डल्ला पार्सल यसरी पठाइदिन्छु क्या कुरियरमा, होइन हौ? बाउलाई त यहीँबाट दिन्छु ल, समाउनु एउटा तपाईँको लागि। बाउ समाउनु त ल,
हो भने साँच्चीकै हो भने हामीलाई
लाला नै अहिले के आएको अहिले लाला।
समाउनु सक्छ सक्दैन बाउ।
समाइदेऊ न।
ल यस्तो गर्नु त बाउ, 1 2 3 गो। बाउ बलियो रहेछ। यो घले बाउलाई दिदिएँ मैले। ल त साथीहरू यही नै हो अब हाम्रो कोसेलीहरू चाहिँ होइन। अनि यो चाहिँ अब एकदमै सबै माया मिसिएको कोसेलीहरू हो। अनि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त हाम्रो यो भिडियो होइन? राम्रो लाग्यो भने पक्कै पनि लाइक सेयर कमेन्ट गर्नु होला र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ बाई बाई।